Hello everyone, welcome back in my another video. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। बिहान बिहान यसरी सब्जी लिएर आएको थिएँ अनि जसले मेरो पुरानो भिडियो हेर्नुभयो उहाँहरूलाई थाहा छ होला कि मेरो घरमा काम चलिरहेको छ। एज you can C, घरको हालत यस्तो खराब भएको छ। ओहो हो, यो फुरो फेरि दिनदिनै के हो, दिनदिनै हजुरले सफा गर्नु दिनदिनै यस्तै हुन जान्छ कि। अनि धन्न राज अहिले घरमै हुनुहुन्छ र त्यस्तो धेरै टेन्सन छैन, नत्र भने त एक्लै त बाबुसँग कति गाह्रो हुन्थ्यो। अब देवर पनि बिहानै स्कुल गइहाल्नुहुन्छ है। अनि यो घरको फुरो फेरि जति सफा गरे पनि बिस्तारामा फुरो पुगिहाल्ने। अब यस्तो फुरोमा उभिएछौँ है, बाबु रोयो भने फेरि यो सब छोडेर बाबुको पास जान पर्ने यस्तो फुरोमा। अनि यो गल्ली हेर्न सक्नुहुन्छ, पुरा पानी पानी भएको थियो कि। अनि म यो गल्लीमा त हामी पक्कै एकचोटि लोटिन्छ होला भनेर सोचेको थियौँ कि। अब यो एक दिनको पानी होइन कि फेरि यो प्लास्टर भएर पनि डेली पानी हाल्न पर्छ नि त। अब पानी खुवाउनु पर्छ प्लास्टर गरेपछि, फेरि जतिचोटि पानी हाल्यो उतिचोटि पुरै गल्ली सफा गर्नुपर्ने। ओहो हो, घर बनाएर रिपेयर गर्न त एकदमै टाउको दुखाइ छ। फुरो के अरूभन्दा पनि कामसँग दुःख होइन कि फुरो, पानीको चिस चिस। अनि यहाँ चामल बसालेको, यो कुकरबाट पानी निस्केर यस्तो भयो भने मलाई यस्तो झ्याउ लाग्छ कि। अनि फेरि यो फेरि भइरहेको छ, कहिले यो दाल निस्किने पानी निस्किने भयो भने यस्तो रिस उठ्छ साँच्चै। हजुरहरूलाई रिस उठ्छ कि नै? अब रिसले पनि खाना त बनाउनु परिहाल्यो है। अनि फेरि बनाउनु लागेको बाबु रोइहालेँ, फेरि पहिला आएर बाबुलाई शान्त गराएँ, बाबुलाई सुताएँ है। अनि अब यो त हुनै सक्दैन कि अब काम गर्न स्टार्ट गर्ने अनि बाबुले बिचमा टाङ नअडाउने त हुनै भएन नि त। म चाहिँ जहिले बाबुलाई डाडीमा सिरानी राखेर सुताउँछु, अनि आज चाहिँ नराखेर सुताएको, फेरि मनले चाहिँ मानेन कि। अनि फेरि बाबुलाई निकालेर अनि फेरि डाडी राखेर सुताएँ। फेरि कस्तो लाग्ने कि मलाई डाडीमा यत्तिकै राख्दाखेरि बाबु यस्तो कुचुक्क भयो जस्तो लाग्ने कि, अनि त्यही भएर मनले चाहिँ मान्दैन मलाई चाहिँ। अनि हजुरहरूले चाहिँ यत्तिकै सुताउनुहुन्छ कि सिरानी राख्नुहुन्छ भन्नु होला मामुहरू। कला कति दिएँ भनेर हिसाब किताब टिपेर राख्न लगाएको थिएँ। अनि यहाँ चाहिँ रुम साफ गर्न लगाएको, अब बिहानै गर्न पाएको थिएन। अनि ट्रान्जेक्सन गरेर देखाउनु पर्यो हजुरहरूलाई भनेको, अगाडिको क्लिप त लिएँ, पछिबाट लिन बिर्सेछु के, त्यही भएर ट्रान्जेक्सन चाहिँ भएन। अनि फेरि नुहाइधुवाइ गरेर माथि आएँ। यो देखेको कबाड चाहिँ कबाड होइन, यो हामीले हाम्रो जिनामा राख्छौँ नि अलिअलि चाहिने सामानहरू, अनि त्यो जुत्ता चप्पल कि धेरै जस्तो जुत्ता चप्पल यस्तो हुन्छ कि न त फाल्न मन लाग्छ न त राखेर त्यो काम आउँछ कि। लाइक सबैको घरमा यस्तो कुरा त होला न फाल्न न राख्नको, मतलब पुरै कुडा कुडा जम्मा गरी गरी राख्ने कि, न फाल्न मन लाग्ने। अनि दुई दिन एक दिन चाहिँ मैले कपडा धोएको थिएन है, बाबुको एक दिन कपडा नधोएको यति धेरै सुरुवाल भएको थियो कि म त गन्न थालेको थिएँ कि होइन बाबुको कतिवटा सुरुवाल छ यस्तो धेरै भएको भनेर। सब सुकाएँ। सुकाउँदा पनि यस्तो हुन्छ नि त, यत्रोको यत्रोको कपडा हुन्छ, धुँदा पनि निचोरेको निचोरे निचोरेको निचोरे। अनि यो सुकाउँदा पनि यत्रोको यत्रोको ट्याप ट्याप ट्याप, चिम्टाले पनि पुग्दैन कि। अरू त सबै कुरा ठिक लाग्छ, यो सबै कुरा भ्याए कपडा धोएर भ्याएपछि अनि यो चिम्टाले नपुग्दा चाहिँ मलाई कस्तो लाग्ने। हेर्नु त यहाँदेखि उहाँसम्म सब बाबुकै जागे हो कि, एक दिन कपडा नधुँदा यो हालत छ। अनि कामसाम सक्याएर हामी दुइटा खाना खान बस्यौँ। खाना खाएर फेरि अङ्कलहरू आउनेवाला हुनुहुन्थ्यो काम गर्नको लागि, काम चलिरहेको छ नि त। अनि खाना खाएर बाबुसँग खेलिरहेको थिएँ। यो चाहिँ बेस्ट फिलिङ हो कि मामुहरूको लागि, एज मामुहरूले बुझ्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म बाबुको कपडा अलिकति मिलाइदिन लागेको थिएँ। मौसम अलिकति गर्मी गर्मी भइसकेको छ नि त, अनि त्यही भएर यो जाडोको कपडाहरू बार बार हातमा आइरहेको थियो अनि चाहिएको थिएन। अनि सबै मिलाउनको लागि मसँग टाइम पनि थिएन, घरमा काम चलिरहेको छ नि त। अनि त्यही भएर मैले अहिलेको लागि चाहिँ सबै बोरामा हालेर राखिदिन्छु, पछि सबै छाटेर के राख्ने हो राख्ने होइन, कता राख्ने हो त्यो पछि डिसाइड गरौँला भनेर अहिलेको लागि चाहिँ मैले यसरी बोरामा सबै भरिदिएँ। किनकि यो जाडोको कपडाहरू अहिले कामै छैन नि त, मौसम गर्मी गर्मी भएको छ, शीतल कपडा लगाइदिनु पर्यो। अनि फेरि यहाँ छाटेको थिएँ कि यो टोपीहरू पनि छैन छैन भन्दा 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 टोपीहरू धेरै भइसकेको थियो। अनि यहाँ चाहिँ बाबाले पार्सल पठाउनु भएको थियो मेरो ससुरा ड्याडीले हाम्रो लागि चक्लेटहरू, अनि फेरि अलिअलि खानेकुराहरू, नमकिन। सामान हेर्दै थिएँ, यतिमा राज चिच्याउनु भयो, के भयो भनेको त लौ एकदम हावाहुरी चल्यो, पानी पर्न लाग्यो भनेर राजले चाहिँ उताको सामानहरू बटाएर भित्र लग्न थाल्नुभयो। म फेरि बाबुको कपडाहरू उठाएँ, सामानहरू के मैले सर्लक्क यहीँ सफा गरेर भित्र लग्न पर्ला भनेको, फेरि अब पानी पर्न लाएर यत्तिकै लग्नु पर्यो। अनि जहिले भिडियो बनाइदिनु भिडियो बनाइदिनु भनेर कर गर्नुपर्छ, अहिले चाहिँ आफैले बनाएर आउनुभएको, त्यो पनि यस्तो भिडियो। अनि।
बाबु चाहिँ अरू दिन थोरै थोरै हाँस्थ्यो, आज चाहिँ एकदम हाँस्दै थियो कि मतलब म यस्तो खुसी भएको थिएँ यो देखेर कि लाइक जतिचोटि बाबु भनेपछि हाँसिहाल्ने कि बाबु भनेपछि हाँसिहाल्ने। यता बाबुसँग खेलेर बसेको पुरै घर धुवा धुवा भयो। किचनमा हेर्न गएको त राजले भात पसाल्नु भएको रहेछ, पुरै भात डढेर माथिसम्म घरभरि धुवा धुवा भएको थियो कि ए भगवान्, अब यस्तो भात कसरी खाने होला भनेर मलाई अर्कै टेन्सन। यहाँसम्म भिडियो हेरेकोमा thank you so much. Like, comment and share. Thank you for watching.